लुक्छ अलिकति मुनि राख्नु।
ल यार, अब ल है दर्शक नमस्कार है सबैजनालाई भन्न चाहन्छौँ। आज चाहिँ असार महिनाको 22 गते रहेको छ। हामी केही थान पाइपहरू लगेर चाहिँ हामी कोकातर्फ गइरहेका छौँ, किनकि हाम्रो पाइप एक दुई ठाउँ पहिरोले लगेको छ र आकाशमा कालो बादल त मडारिरहेकै छ। यद्यपि आकाशमा कालो बादल मडारिए पनि पानी चाहिँ पर्दैन कि भन्ने लागेको छ, त्यसले गर्दा हामी लाग्दैछौँ। आजको हाम्रो यात्रा चाहिँ ट्र्याक्टरमा हुनेछ है त। यसरी हामी बडो कठिन यात्रा गर्दै यति बेला चाहिँ नि बाह्र क्षेत्रको पुल आएका छौँ। सप्तकोशी यहाँ तल पर्दछ। बाह्र क्षेत्रको पुल आइपुग्दै गरेको अवस्था छ। यसरी पुलमा आइपुग्यौँ। अब हामी काठमाडौँ जाने बाटो छोडेर हामी यहाँबाट दाहिने लाग्दैछौँ बाह्र क्षेत्र मन्दिरतर्फ। यो चाहिँ तपाईँले देखिरहनु भएको छ सप्तकोशी पुल, सप्तकोशीको पुल, कोशी पुल। कोशी पुलमा आइसकेका छौँ र अब यहाँबाट हामी अगाडि बढ्छौँ है त। त्यसरी हामी यहाँबाट दाहिने जानेछौँ। कोशी पुल तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यता जान्छौँ है। यो चाहिँ हाम्रो पुल हो। ल यसरी यो पहिरोले बाटो एकदमै रोकिएको थियो अस्ति हुँदै।
5 वर्ष इन्सुरेन्स
अब यहाँ पुल बन्द गरेको, यो पुल पनि ड्यामेज बनाएको छ, नयाँ पुल पनि। यसरी
बार त होला नि,
यसरी
यो बार त हो,
यो
यो त बिमा हुन्छ भइहाल्छ नि।
यसरी चाहिँ बनाएछ यहाँ। ल बल्ल ल यसरी चाहिँ हामी आइपुग्यो। अब के गर्नु, अब हेर्नुहोस् यहाँ होइन, बाह्र क्षेत्र मन्दिर यो गेट भइहाल्यो, यहाँदेखि पस्ने हो। त्यहाँदेखि चाहिने अब यो मेसिनहरू बोकेर, फलामका मेसिनहरू बोकेर यस्तो बोकेर अब हामी लाग्नेछौँ। अब यहाँ सानो स्कुल छ है, बाह्र क्षेत्र आधारभूत विद्यालय। अब यहाँबाट हामी यो खोलै खोला लाग्नेछौँ। माथि भिर छ, भिरमा हामीले यो पाइप हेर्नु त कति लामो पाइप छ। यो पाइपलाई यसरी खोलासम्मको यो पाइप निकाल्नु छ। अब यो पाइपलाई निकाल्नलाई हामीले भिरमा यो डोरीको सहायताले माथि गएर तान्नेछौँ। अब यो माथि ठुलो पहिरो गएर चाहिँ पहिरोले खतम पारेको छ।
स्कुटी छ, छोडिदिनु।
ल यार, अब चाहिँ नि डोरी सोरी सबै बोकेर लाग्यो। यहाँबाट धेरै छ माथि पुग्न त, भिरहरू उस्तै छ। अब हेरौँ। निकै माथि निस्किसकेका छौँ र यति बेला चाहिँ हामीलाई माथिसम्म पुग्न लागि तकरिबन 2 घन्टा लाग्छ। यो भिर हेर्नुहोस्, सङ्घासुर छ ऊ माथि। इस्माइलले चाहिँ अघि नै आफ्नो पाइप माथि यो भिरबाट डाँडा पुऱ्याइसकेको छ। अब यस्तो छ, इस्माइलले भिर कसरी चढायो।
कसरी चढायो भाइ? कसम ल, तिमी एक्लै आएर छिटो खत्तम गरेछौ नि यार। एउटा भिडियो भएको भए नि। हिटलरले मसँग नेपाली ए गोर्खाली सेना भएको भए विश्व कब्जा गर्थ्यो भने त तिमी जस्तोलाई भेट्दै खेल्थ्यो क्या हो। राम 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 यार।
त्यो नै हो नि दाइ, तर बन्दुक चाहिँ दिएको छैन सरकारले।
होइन भाइ, एउटालाई फेरि चढाइदेऊ न देखाइदिउँ न मा।
ल ल ल, यसरी दुःख गरेर पानी लगिन्छ होइन, अनि त्यो पानी चाहिँ दुरुपयोग भयो भनेदेखि के हुन्छ होला है,
अलिकति घचार्नु पर्यो अलिक
गाह्रो हुन्छ नि। ए खतरा छ है भिड त यार साथी हो, लड्यो भने त ज्यानभन्दा ठुलो त केही छैन। महानुभावज्यूहरू यत्रो तल छ यो चाहिँ भुइँ, उहाँ हेर्नुहोस् त भिड,
यो बर्खाको पानीले अलिकति क्षति पुऱ्याएको हुनाले हामी मर्मत समारको लागि
अनि यसरी ल्याउँदैछन् साथीहरूले।
लेखको दाजुभाइ साथीहरूसँग यसरी लाँदैछौँ। यो उकालो चढाउनु पर्ने एउटा
Load. Danger, very danger, very danger.
भिड होइन, यहाँदेखि हामी चढ्दैछौँ। यहाँबाट साथी, तल अरू साथीहरू, मैले ल्याउँदै सामान तल झरेको, यस्तो भिड छ यहाँ। अनि आज असार महिनाको 22 गते पनि हो। आज धन्न पानी अलिकति जोगिएछ। असारको महिनामा पानी कुनै पनि बेला आउन सक्छ, कुनै पनि बेला पानी आयो भने के हुन्छ हाम्रो हालत होइन, तपाईँ अनुमान मात्रै गर्न सक्नुहुन्छ। यता ऊ हेर्नुहोस् भिड, के यहाँ बाँदरले टेक्ने ठाउँ छैन, बिस्तारै भयो। हामी त्यो डोरी त्यहाँबाट फालेर तलबाट सामान तान्दैछौँ। साथीहरूले पाइप त यस्तैबाट पनि जोड जोडले छिराए, रिस्क उँधो चिप्लेर यस्तो छ होइन। साथीहरूले अब हेर्नु भिड, डर लाग्दो होइन। बर्ड फ्युजन त्यहाँबाट तान्छ साथीहरूले। बर्ड फ्युजन भाँची जाने हो कि फेरि? ल्याए ल्याए साथीहरूले। छैन अरू के छ र?
कोदालो एउटा थियो,
अरू कोदालो होला अनि ऊ फिटिङ।
ए त्यहाँबाट सघाउनु त हजुर, साइला अलिक फिट छ।
फुकाएर ल्याउनै छैन त्यो बर्फी झन् यता। अब त पर्दैन, अब त बोकेर लान सकिन्छ।
अब यहाँदेखि उकालो फेरि उकालै उकालै जाने होइन। हो ओह्रालो हेर्नु त छङ्गासुर कस्तो छ पुरै। अब उकालै उकालै फेरि ढुङ्गै ढुङ्गा छ। ल साथीहरूले तलबाट पाइपहरू ल्याउँदैछन्। अब अझै धेरै छ टाइम।
ओइ साथी बिस्तारै हुन्छ। तिम्रो उमेरमा पनि यस्तै फटा थिएँ है।
त्यो बाख्रा चाहिँ काटिहाल्नुपर्छ।
बरु एक्लै सजिलो हुन्छ कि साह्रै भिड।
भरे त नि के गर्नुपर्छ भने डोरी बान्ने रुखमा, अनि त्यो डोरी समाएर हामी झर्ने, अनि लास्टमा यो भाइ झर्नुपर्छ क्या डोरी फुकालेर।
हाम्रो गुरु
ओ भाइ, ओ यसमा चिसो खाने भन्दैछ नि।
अँ डोरी फुकालेर यहाँ आउन भाइ, यो घाँडो पनि मलाई बोक्नु पनि गाह्रो भएर
यति धेरै किनेर भारी भएछ पानीमा, पानी चाहिँ खाउँ हो कता छ, साह्रै मुख सुक्यो यार।
चिसो नकिन्नु भयो हुन्छ नि। ए उता ठेल्छ साथी हो दिपेश भाइ, उता पनि तानेर ल्याउनु तपाईँ आएको बेला।
बस्नु ए साथी तल बुढोको।
बर्ड फ्युजन हात चेप्छ त्यसले ल। झडप्प बनाएर नारी फुलाउनु त। साथीहरू उकालो तान्दैछन्। र यहाँ चाहिँ तपाईँहरूलाई देखाउँछु म, यो हेर्नु नि, यो आफैमा ढुङ्गा हो, ढुङ्गामा यी ढुङ्गै छ। यो हेर्नु नि, यो ढुङ्गा हो, ढुङ्गामा ढुङ्गै छ, चिल्लो ढुङ्गाहरू यस्तै। यो कति शताब्दी पछाडि यो ढुङ्गाहरू थियो पहिले, फेरि यो पनि ढुङ्गै बन्यो क्या यसरी।
यो त पक्का निक्लिनु।
फुलको ठुङ्गा बाख्राको जुङ्गा
हेर्नुहोस्, ऊ त्यहाँ पनि हेर्नु न, ए ढुङ्गाभित्र ढुङ्गै छ, उकालो लाग्नु छ।
खसीको टुप्पी
प्रभु हामी आउँदैछौँ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ है, पहिरोले हाम्रो पाइप चुटाएर यहाँ झारेको पाइप हो यो। र हाम्रो यो झारेको पाइप पनि हामी निकाल्नु छ माथि। यसलाई अब हामी पुरेको छ भने काटेर कसो कसरी निकालेर लानेछौँ। धेरै माथि हो हाम्रो जानुपर्ने, तर अब यहाँ यो पाइप पनि गर्नुपर्छ। हाम्रो अनि हराएको पाइप चाहिँ 3 पिस भएको हुनाले 3 पिसै उतारेर लिएर आयौँ मुस्किल मुस्किलले। अब अझै निकै माथि पुग्नु छ हामी।
त्यो दुई पिस पुरिएको छ।
हेर्नुहोस् पहिरो, हेर्नुहोस् यहाँ सब भिड।
छिटै हुन्छ, भिजाइराख्नु नि,
यसरी
भिजाइराख्नु नि, छिटै हुन्छ।
पुरै चाहिँ यहाँदेखि उँधो झर्दाखेरि यहाँबाट ढुङ्गा झऱ्यो भने साथीहरू तर अचार हुन्छ, अचार कुरै छुट्दैन अरू त।
हो र, खाना नखाएको हिजो अनि
यसरी पुरै चाहिँ नि पाइप साइप चुटाएर तल पुरा छ पाइप हाम्रो, त्यो पाइपहरू पनि ल्याउनु पर्नेछ।
कस्तो मेरो घरमा थियो नि त नि,
साथीहरूले सँगै सँगै पाइपहरू ल्याउँदैछ सबै।
म खाने त खाइहाल्छु नि,
यस्तो छ।
त्यहाँ बनाउनु लाउँदै गर्ने खोइ।
यसरी हामी पाले पाले आइरहेको छौँ। अब तल्लो टोलीलाई ल आउनु, तपाईँहरू आउनु, तलको टोली आउँछ। अब यस्तो छ ढुङ्गा ढुङ्गा होइन, यो अस्ति पहिरो लडेर हाम्रो पाइप यसरी पुरेको छ। यो त्यत्रो ढुङ्गाले पुरेछ, कति सकिन्छ निकाल्न हेरौँ।
पुराको फेरि माथि ल्याउनु भनिदिनु हो। माथि डाँडाबाट घुमाएर ल्याएको नि रन्दन गर्ने काम गर्नु भने हिँडेर गल्ती
ल आमा, ओहो ढुङ्गा तयार। हाम्रो बाटो खन्दै गरेको त्यहाँ बनाउनुलाई
त्यो आगो फुक्नु कि मच्छर पोल्दै खाँदै बस्नु ल।
साथीहरू पारि बाटो खन्दैछन्। यहाँबाट चाहिँ बाटो बनाइएको छ। तरुल हेर्नु त कत्रो तरुल, भिड त यहाँ त वा।
निस्किन्छ अलिकति मुनि राख्नुपर्छ कि निकालेर, अन्त चाउचाउको खोलले पनि हुन्छ होला। चाउचाउको खोल छ नि हामीसँग।
ल हाम्रो चाहिँ हिटिङ प्लेट तात्दैछ। बाटो खन्ने काम सकियो, तपाईँहरूले देख्नुभयो ढुङ्गाहरू डाङ डाङ लड्यो, चाउचाउ खाने कार्यक्रम भयो। अब यहाँ पानी पनि सकेको ल्याएको। अब हामी यो पाइप जोडेर माथि लान्छौँ, कति जोड्न सकिन्छ हेरौँ।
हाम्रो लागि त पछि खानपिन गर्दा भने भन्छ रिजको
अब यो तलको पाइप पनि निकाल्नु छ फेरि खनेर, त्यो गरेर अब हेरौँ के कति जोड्न सकिन्छ।
नेताको भने डिक्टेटरको पनि बढी सम्पत्ति
रात पनि पर्न लाग्थ्यो, तर आज धन्न वेदरले चाहिँ राम्रो साथ दिइरहेको छ।
माछाले दिउँसो भन्साले
गलेर काटेहरूमा बाहिर कि गलाउनु पऱ्यो।
तर प्रेस दिएर छोडिदिनु,
छोडिदिनु होइन, समातिराख्नु।
बेसी जुत्ताले नकस्नु ल, हतियार दिनु।
ठाडो भिड छ, कसरी सकिन्छ त्यो तेर्सो बनाउनु पर्ने छ त्यहाँ।
हजुर।
ल अघि नै 5 बजिसक्यो, हामी अब झर्छौँ। यहाँबाट झर्दा चाहिँ हामीलाई धेरै टाइम लाग्छ र भोलि आएर हामी फिनिस गर्नेछौँ। वेदरले आज धेरै साथ दियो, भोलि पनि साथ दियोस् भन्ने कामना छ।
यति ढुङ्गाले नथिचेको रहेछ पाइप निस्किन्थ्यो।
अब यहाँ झर्छौँ, हामीलाई ओह्रालो चाहिँ आधी घन्टामा पुग्छौँ कि भनेको, तर अलिक पुगिँदैन कि, ढुङ्गै ढुङ्गा छ।
त्यहाँसम्म लिएको थिएँ, अब पढाउन सकिनँ।
त्यहाँदेखि फेरि ट्र्याक्टरमा जाने हो। ट्र्याक्टरमा उहाँ धरान पुग्दाखेरि साथीहरू भन्छन् 8 बज्छ होला भनेर, खै हेरौँ। ल अब चाहिँ हामी तल बाटोमा आइपुग्यौँ, बाह्र क्षेत्र मन्दिर हो। अब यताबाट हामी ट्र्याक्क हाम्रो फरारी ट्र्याक्टरमा लाग्नेछौँ, हाम्रो फरारी ट्र्याक्टरमा सट्ट जानेछौँ। अब ट्र्याक्टरको हिँडाइ अलि ढिलै हुन्छ, कति बेला पुगिने हो। जे होस् आधी घन्टाभन्दा अलिक ज्यादा लाग्यो हामीलाई झर्नुलाई, र असिन र पसिन नै भयो झर्दाखेरि पनि। फेरि भोलि आएर हामी कन्टिन्यू गर्नेछौँ। आज वेदरले हामीलाई साथ दिएको छ, भोलि पनि वेदरले साथ दियो भन्ने कामना गर्छौँ, ताकि भोलि सकिन्थ्यो। पाइप अब भिरमा बिछाउने बाँकी छ, जोड्ने काट्ने कामहरू पुऱ्याउने कामहरू भयो। Okay, bye bye, see you tomorrow.